दीपक भट्टसँग जयवीर देउवाको आर्थिक कनेक्सन, खुल्यो डरलाग्दो तथ्य। नेपालको राजनीतिमा वर्षौंदेखि पावर ब्रोकर र बिचौलियाका रूपमा आफूलाई स्थापित गरेका दीपक भट्ट र देशको 5 पटकसम्म प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको परिवार बीचको अपवित्र सम्बन्धको पर्दाफाश भएको छ। पछिल्लो समय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवालाई साथ दिने पुर्जी जारी गरेसँगै नेपाली राजनीतिको एउटा कालो अध्याय सतहमा आएको छ। यो केवल 2.5 करोडको कारोबारको कुरा मात्रै होइन, यो त राज्य सत्ताको दुरुपयोग गरेर कसरी एउटा परिवार र केही सीमित बिचौलियाहरूले देशको सम्पत्तिमाथि रजाई गरेका थिए भन्ने ज्वलन्त उदाहरण हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक अनुसन्धानले देखाए अनुसार दीपक भट्ट र जयवीर देउवा बीच विगत 2 वर्षको अवधिमा 2.5 करोड रुपैयाँभन्दा बढीको शङ्कास्पद वित्तीय कारोबार भएको छ। यो रकम भट्टका कम्पनीहरूबाट जयवीरका विभिन्न कम्पनीमा स्थानान्तरण भएको देखिन्छ। दीपक भट्ट ती व्यक्ति हुन् जो नेपालका ठूला ठेक्कापट्टा, लाइसेन्स वितरण र नीतिगत भ्रष्टाचारमा मास्टर माइन्ड मानिन्छन्। उनी हाल सम्पत्ति शुद्धिकरणसहित विभिन्न 4वटा मुद्दामा कारागारमा छन्। भट्टको पहुँच बालुवाटारको भान्सासम्म पुग्नुमा देउवा परिवारको ठूलो हात रहेको तथ्य नयाँ होइन, तर अहिले प्रमाणसहित विभागले जयवीरलाई तानेपछि यसले कानुनी र राजनीतिक मोड लिएको छ। जयवीरको कम्पनीमा भट्टको लगानी भेटिनुले के पुष्टि गर्छ भने भट्टले राज्यबाट हात पारेका विवादित ठेक्कापट्टाहरूको कमिसन जयवीर मार्फत देउवा परिवारसम्म पुग्ने गर्थ्यो। यो एउटा सिन्डिकेट हो जहाँ राजनीति र अपराधको सीमारेखा मेटिएको छ। विभागले जयवीरलाई ललितपुरको पुलचोक स्थित कार्यालयमा हाजिर हुन सार्वजनिक सूचना जारी गरेको छ। सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानका सिलसिलामा तपाईसँग केही कुरा बुझ्नुपर्ने भएको भन्दै जारी गरिएको यो सूचनाले देउवा परिवारमा भूकम्प ल्याइदिएको छ। यदि जयवीर 7 दिनभित्र उपस्थित भएनन् भने उनलाई कानुन त पक्राउ गर्ने बाटो खुल्नेछ। तर स्रोतका अनुसार जयवीर अहिले नेपालमा छैनन्। आफ्ना बुवा शेरबहादुर देउवा र आमा आर्जो राणासँगै उनी हङकङ वा अन्य कुनै सुरक्षित मुलुकमा लुकेर बसेको अनुमान गरिएको छ। नेपालमा जेनजीको आन्दोलन र राजनीतिक समीकरणमा आएको फेरबदलपछि देउवा परिवारले आफूमाथि कानुनी डन्डा बर्सिने डरले देश छोडेको चर्चा व्याप्त छ। जयवीर मात्रै होइन, यो शङ्कास्पद कारोबारको जालोमा देउवाकी पत्नी आर्जु राणा र उनका भाइ भूषण राणा पनि उत्तिकै गहिरोसँग जोडिएका छन्। आर्जु राणामाथि यसअघि पनि पासपोर्ट छपाईको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेको छ। बुढा नीलकण्ठ स्थित देउवा निवासमा सूचना टाँस गरेपछि आर्जुकोले बयानका लागि उपस्थित नभएपछि अख्तियारले राहदानी विभागका महानिर्देशकलाई मुद्दा चलाएर आर्जुलाई दोस्रो चरणको अनुसन्धानमा राखेको छ। यता भूषण राणा, जो लामो समयदेखि देउवाको नाममा व्यापारिक डिलहरू गर्ने एजेन्टका रूपमा चिनिन्छन्, उनको पनि दीपक भट्टसँग प्रत्यक्ष आर्थिक साँठगाँठ रहेको देखिन्छ। यसले के देखाउँछ भने देउवा परिवारले राज्यका हरेक ठूला आयोजना र ठेक्कामा आफ्नो नातेदार र विश्वासपात्र बिचौलियाहरूलाई प्रयोग गरेर अकुत सम्पत्ति थुपार्ने काम गरेका छन्। दीपक भट्ट नेपालका त्यस्ता पात्र हुन् जसले सुरक्षा मुद्रण, सिमेन्ट उद्योगका लाइसेन्स र जलविद्युत आयोजनाहरूमा दलाली गरेर अर्बौं कमाएका छन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि मुछिएको आशंका थियो। भट्टको सम्बन्ध केवल नेपाली काङ्ग्रेससँग मात्रै होइन, उनले नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका शीर्ष नेताहरूलाई पनि प्रभावमा पार्ने क्षमता राख्थे। तर देउवा परिवारसँगको उनको सम्बन्ध भने व्यापारिक साझेदारकै स्तरमा पुगेको अहिलेको अनुसन्धानले देखाएको छ। नेपालमा पछिल्लो समय भएको राजनीतिक जागरण र युवाहरूको दबावका कारण सरकार र अनुसन्धान निकायलाई ठूला माछामाथि हात हाल्न बाध्य पारेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गाकाण्ड र बाँसबारी जग्गा प्रकरणपछि अहिले देउवा परिवारको सम्पत्तिमाथि अनुसन्धान हुनुले नेपाली राजनीतिमा एउटा नयाँ सन्देश दिएको छ। अब कसैलाई छुट छैन।
देउवा दम्पति अहिले विदेशमा रहनुलाई धेरैले कानुनी कारवाहीबाट भागेको रूपमा अर्थ्याएका छन्। आर्जो राणाको राहदानी काण्ड र जयवीरको सम्पत्ति शुद्धिकरण मुद्दाले देउवाको राजनीतिक भविष्य मात्र होइन, नेपाली काङ्ग्रेसभित्रको उनको पकडमा समेत गम्भीर धक्का पुर्याएको छ। के जयवीर कानुनको दायरामा आउलान्? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अत्यन्तै कडा कानुन हो। यस अन्तर्गतको कसुर प्रमाणित भएमा बिगो जफत, जरिवाना र जेल सजायको कडा प्रावधान छ। जयवीरका नाममा जारी भएको यो सूचना केवल सुरुवात मात्र हो। विभागले उनको बैंक खाता, कम्पनीको विवरण र भट्टसँगको इमेल तथा वाट्सएप संवादहरूलाई प्रमाणका रूपमा सङ्कलन गरिसकेको बुझिएको छ। जयवीर देउवाका व्यवसायहरू खास गरी IT र कन्सल्टेन्सीका नाममा खोलिएका कम्पनीहरू मार्फत विदेशबाट पैसा आउने र यहाँबाट बाहिरिने गरेको आशंका अनुसन्धान अधिकारीहरूको छ। भट्ट र जयवीरका एक अर्काका कम्पनीबीच वित्तीय कारोबार देखिएको छ। यो कुनै सामान्य लेनदेन होइन, यो त कालो धनलाई सेतो बनाउने सुनियोजित प्रपञ्च हो। अनुसन्धानमा संलग्न एक उच्च अधिकारीले यस्तो बताएका छन्। पूर्व प्रधानमन्त्रीको छोरा हुनुको अर्थ कानुनभन्दा माथि हुनु होइन। जयवीर देउवामाथि सुरु भएको यो अनुसन्धानले नेपालको सुशासनको अवस्था कुन दिशामा जाँदैछ भन्ने निर्धारण गर्नेछ। के राज्यले देउवा परिवारको राजनीतिक दबावलाई झेलेर यो अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउला वा विगतमा झैँ सेफ ल्यान्डिङ गराइला? यो अहिले आम जनताको चासोको विषय बनेको छ। बिचौलिया भट्टको जेल यात्रा र जयवीरलाई जारी गरिएको पुर्जीले स्पष्ट पारेको छ कि भ्रष्टाचारको जालो निकै गहिरो छ भनेर। यदि निष्पक्ष छानबिन हुने हो भने यसले केवल जयवीरलाई मात्रै होइन, बालुवाटारको शक्तिको आडमा भ्रमलुट मचाउने धेरै शक्तिशाली अनुहारहरूलाई जेलको काल कोठरीसम्म पुर्याउनेछ। जनता अब जाग्दैछन्। फेसबुक र टिकटकमा चल्ने जेन्जीको लहरले अब यस्ता भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्न दिने छैन। जयवीर देउवालाई 7 दिनको समय दिइएको छ। यो 7 दिन केवल जयवीरका लागि मात्रै होइन, नेपालको न्याय प्रणाली र वर्तमान सरकारका लागि पनि परीक्षाको घडी हो।